Guys, everyone, इटहरीतिर एकछिन लागेको, बाइक हल्का मेन्टेनेन्स गर्नुपर्ने भयो। यहाँ प्लास्टिकको वेल्डिङ गर्छ भन्ने सुनेकोले कस्तो हुँदो रहेछ एकपल्ट हेर्नु पनि हिँडेको र आफ्नो मेरो बाइकको पार्ट्सहरू हल्का हल्लिन थालेकोले हेर्नु कसरी बनाउँदो रहेछ चेक गर्नु पऱ्यो भने हिँडेको। हेरौँ। इटहरीको मुख्य चोक बजार चौतर्फी बाटो। अहिले हामी पश्चिमतर्फ लाग्दैछौँ। इटहरी धेरै विकास भइसकेको छ। छोटो समयमा अहिले पूर्वको मुख्य बजारको रूपमा चिनिन थालिसकेको छ इटहरीलाई। होलसेल दोकानदेखि लिएर सबै व्यवसायहरू अहिले इटहरीमै व्यवसाय गर्न थालेको छ। अब अहिले चाहिँ म इटहरीदेखि करिब 1.5-2 किलोमिटर यता आइपुगेको छु। खोज्दा खोज्दा भयो बल्ल भेटेँ। यहाँ बासुदा भन्ने। अब मेरो हिरो होन्डा एम्बिसन पनि लगभग 15 वर्ष भयो। यो बाइक चाहिँ धेरै पुरानो, एकदम डाँडा काँडा बढी कुदेर यसको पार्ट्सहरू पनि सबै थर्किसक्यो, अझ पाउनु पनि छोडिसक्यो। अस्ति काठमाडौँबाट लिएर आएको 2-3 वर्ष अगाडि, अहिले फेरि थर्केर सबै यो अगाडिभन्दा पछाडिको पुरा थर्किरहेको छ। पार्ट्सहरू एकदम भित्रको लक भाँचेर गाह्रो भइरहेछ, सबै टालेर कुदाइरहेको छु। पहाड कुदाउनुलाई चाहिँ रफ एन्ड टफ भएर एकदम सजिलो भइरहेको छ यो बाइक। अनि यो भित्र लक गरिदिन्छ अरे यहाँ भाइहरूले, त्यही भएर यहाँ खोजी खोजी सुनेर खोजी खोजी लिएर आएको। भाइ यो लोकेसन एक्ज्याक्ट चाहिँ के भन्दा चिनिन्छ यहाँ?
खाद्य गोदाम।
खाद्य गोदाम चाहिँ कुन हो?
यही चोकलाई खाद्य गोदाम।
ए चोकको नाम चाहिँ खाद्य गोदाम हो। ए ल यो ठाउँ चाहिँ खाद्य गोदाम भनेर चिनिने रहेछ।
भर्खरै भर्खरै 2-2.5 महिना।
हँ? ए भर्खरै हो? कहाँबाट सिकेर आएको रे?
यो काठमाडौँ
काठमाडौँबाट सिकेर आएको? भनेपछि काठमाडौँमा थुप्रै छ क्या हो?
छ, हाम्रो यसकै ब्रान्च छ।
ए हो। यो तारहरूले बाँधेर चलाइरहेको थियो,
त्यस्तो दामी हुने रहेछ त यत्तिकै सिट लगाउँदा है।
यत्तिकै कुदाइदिनु पर्ला जस्तो हजुर। मसँग चाहिँ छ यहाँ सुमन भाइ, धरानकै जल्दो बल्दो अहिले फोटोग्राफर, वेडिङ फोटोग्राफर। अहिले चाहिँ हामी इटहरीमा खाद्य गोदाम चोकमा छौँ, यहाँ ग्यारेजभित्र। यहाँ मेरो बाइक मेन्टेनेन्स चल्दैछ।
नमस्ते, मेरो नाम चाहिँ सुनिल चौधरी। अनि अब यो हाम्रो चाहिँ खाद्य गोदाम चोक, इटहरीदेखि पश्चिम लाइनमा खाद्य गोदाम चोकमै छ हाम्रो चाहिँ पसल चाहिँ वसुधा वर्कसप।
यस व्यवसाय सञ्चालन गर्नुहुने चाहिँ धरानकै मान्छे पर्नुभएछ होइन।
हजुर,
अनि तपाईँले चाहिँ खास यहाँ यस्तो काम चाहिँ कसरी लाग्नुभयो त?
यस्तो काठमाडौँमा अब छ हाम्रो, अब साथी चाहिँ बाहिरबाट सिकेर आएको यो काम चाहिँ।
हजुर। ए हजुर
अनि साथीले आइडिया ल्याएर चाहिँ अब मैले साथीले चाहिँ आइडिया ल्याएर मैले मेसिन ल्याएँ बाहिरबाट।
हजुर।
मेसिन ल्याएर चाहिँ साथीले सुरु गरेँ। जस काठमाडौँमा राम्रो सक्सेस भयो।
ए
अनि त्यसपछि अब काठमाडौँभन्दा बाहिर पनि निक्लौँ न भनेर अनि यहाँको यसो यताको मान्छेले पनि यसको बारेमा यसो अलिअलि
तपाईँले प्रचार प्रसारहरू गर्नुभएको छ कि छैन यसको?
प्रचार प्रसारहरू गरिरहेछ फेसबुकमा, अन्त यातायातहरूमा प्याम्पलेटहरू बाँडिरहेछ।
गर्नु। ए ए अनि इटहरी रोज्नुको कारण चाहिँ तपाईँको?
अब यहाँ चाहिँ कस्तो भने सेन्टर पर्छ, चारतिरबाट सेन्टर पर्छ, परेकोले गर्दाखेरि चाहिँ अब सबैले यसको अब जुन प्लास्टिक वेल्डिङको लाभ हुन्छ नि, जुन फाइदा उठाउनु हुन्छ कि भनेर अब म्युचुअल बेनिफिट भनौँ न, अब दोहोरो बेनिफिट भएकोले गर्दाखेरि चाहिँ अब हामीलाई पनि अब पसाउने, अब कस्टमरलाई पसाउने, नयाँ फेर्नु नपर्ने, लकहरू भाँच्यो भने प्लास्टिकको आइटम चाहिँ जति हुन्छ सबै मेन्टेनेन्स हुन्छ भनेर चाहिँ अब इटहरीमा खोलेको हामीले।
हजुर हजुर
सेन्टर पऱ्यो, सबैलाई सजिलो होस् चारतिरबाट आउनुलाई भनेर यहाँ खोलेको। एउटा सामान भनौँ न, अब प्लास्टिक वेल्डिङ गर्नु थाहा नहुँदाखेरि त्यो सामानको दाम चाहिँ 6000 पर्ने, अब पछि मैले थाहा पाएर गर्दाखेरि चाहिँ तपाईँको 200 मेरो काम भएको थियो।
हजुर। ए हजुर
त्यसले गर्दाखेरि धेरै बेनिफिट हुन्छ भनेर अनि यो काम चाहिँ लागेको भनौँ।
हजुर। यस अहिले राम्रै भइरहेछ तपाईँहरूलाई?
अब यहाँ खोलेको भर्खर 2 महिना जस्तो भएर चाहिँ अब मान्छेलाई सबैलाई थाहा छैन, जस मान्छेहरू थाहा पाउने मान्छेहरू खोजी खोजी आउनुहुन्छ।
ए ए अब यो भिडियोले पनि तपाईँलाई केही मद्दत पुऱ्याउँछ भन्ने मैले विश्वास लिएको छु होइन।
धेरैले सेयर गर्छ होला यो भिडियो अब होइन, अब किनभने आवश्यकताको विषय भइरहेछ यो।
हजुर, आवश्यकता। अब कस्टिङ अब भनौँ न 6000, 7000, 4000 पर्ने, अब जब कि 200-300मा बन्छ भनेपछि धेरै अब 90देखि 95%सम्म बेनिफिट हुन्छ मान्छेको।
राम्रो चलोस्, एकदम धेरै धेरै शुभकामना।
धन्यवाद। 9824360026 अनि अर्को चाहिँ 9842052849।
सबै वेल्डिङ गरेर अब दुलो टाल्नु हुँदैन, यो वेल्डिङ गरेर जोडिएको भाग हो, अब भाँचिएको भाग हो। अब यसमा पनि वेल्डिङ गरेर टालिदिन्छ। यो टालिएको भागहरू यो सबै भाँचेर लुज भएको हुनाले खर्किरहेको। साथी छोरीले फेरि नयाँ घडी दिएको छ, साथीले दिएको घडीमा लगभग 6 बजी 10 मिनट भइसकेको छ। भर्खर बनाएर टालिएको हो यो। अब यस्तो भागमा दुलो नभएकोले अब ड्रिलले दुलो हेर्दा हेर्दा रात पनि पऱ्यो, मेरो बाइक पनि बनिसक्यो अहिले, एकदम आवाज नआउने भयो, नभए यहाँ खट्ल्याक खट्ल्याक गर्थ्यो, एकदम डह्रो भयो। अब मेरो बाइक अब डाँडा काँडा पखेर फेरि कुद्ने भयो राम्रोसँगले। सस्तो मस्तो मेरो कम्प्लिट प्याकेज 450मा कम्प्लिट भयो। अब बाइक राम्रो भयो, 450 मात्र खर्च भयो। अब खतरा खतरा गर्दैन, मैले चेक गरेँ। अब यहाँ चढेर हेर्छु एकपल्ट, कुदाएर हेरौँ ल। ल पक्कै पनि दामी हुन्छ जस्तो लाग्यो होइन। अब यति भन्दै आजको लागि बिदा चाहन्छु। फेरि फेरि भेट्दै गर्छु यस्तो नयाँ नयाँ भिडियोसँगै होइन।
हेलमेट चलाउनु भयो नि त।
यहाँ छ मेरो बाइक।